आइजी विश्वराज पोखरेल आज रास्वपा प्रवेश गर्नु। राजनीतिक कुरामा रास्वपा अब्बल हुन लागेको हो, यस्ता यस्ता व्यक्तिहरू प्रवेश गरिसकेपछि
हो। विश्वराज जस्ता मान्छेहरू सयौंजना रास्वपामा प्रवेश गर्नु रास्वपाका लागि खुसीको कुरो, एकदम खुसीको कुरो।
यता।
राजनैतिक दलको चुनावभन्दा अगाडि जतिसुकै मान्छे प्रवेश गर्छ, जति सङ्ख्या बढ्छ त्यति राम्रो हो। व्यक्तिको अगाडि दल, दलको अगाडि राज्य।
तर रास्वपा भनेकै रवि हो नि त।
सुन्नु न, कुलमान कस्तो हो, फटा हो कि सत्य हो, रवि सत्य हो कि खराब हो, हर्क साम्पाङ ठिक छ कि छैन, यो भोलि बहस गरौँला। तर आजको आवश्यकता भनेको यो 35 वर्षदेखि कन्टिन्यू राज्य दोहन गरेर, राज्य सत्ताको दुरुपयोग गरेर संविधानलाई नै वैधानिक सामन्तवादको दस्तावेजको रूपमा परिणत गर्ने व्यक्तिहरू, यिनको बाली उत्पादन गर्दा दिन त झार काम लाग्दैन भने राष्ट्र निर्माणमा यी झारलाई, यी झार फाल्नुपर्छ। झार फाल्नलाई तिमीहरू एक हुँदैनौ भने तिमीहरू फटा हौ, मैले भने यही हो। एक हुनु पर्यो नि त यतिखेरको आवश्यकता।
भने कुलमान अझै पनि रास्वपामा जान सक्छ नि त,
ठिक छ हो, रास्वपामा कुलमान पनि जाउन्। रवि लामिछानेलाई यी चार कुराहरू देखाउन सकेन सरकारले भने म सरकारले 15 वर्ष कैद राखे पनि रवि लामिछानेलाई सहकारी ठग भन्छु। पैसा खाएकै भए पनि, लिएर गएर चुनावमा खर्च गरेकै भए उसले ऋण लिएको छ कि छैन मागेर, आफैले माग फारम पेश गरेको छ कि छैन, माग फारममा सिग्नेचर छ कि छैन, ऋण लिने भनेको ग्यालेक्सी फोकेको बोर्ड बैठकबाट लोन लिने मिटिङ बसेर मिटिङबाट पारित गर्दाखेरि सिग्नेचर गरेको छ कि छैन, सही गरेको छ कि छैन, ऋण लिएका दिन उसको खातामा पैसा आएको छ कि छैन, यो चारवटा कुरा छैन भने 15 वर्ष सरकारले जेल राखे पनि रवि लामिछानेलाई सहकारी ठग म भन्दिनँ। मलाई विश्वास छ 95% काङ्ग्रेस र एमाले बाहिर निस्केर जेसुकै बोले पनि भित्रभित्र चुनाव हुन नदिने षड्यन्त्र रच्ने छन्।
यिनीहरूले त्यसो गर्दैछन्।
रास्वपा यदि 5 सिटमा झर्छ भने ग्यारेन्टी यिनीहरू 21 गते होइन, ढिला हुन्छ भ्याइन्छ यार, पुसको 27 गते गरिदिउँ भन्न बेर लाउँदैन। ओलीले दुर्गा प्रसाईलाई किन समातिस् भनेर सुशीलालाई अम्लो डढाउनु हुन्छ भने बोधराजले रवि लामिछानेलाई यिनका विरुद्धमा रविको पार्टीले जितोस् भन्न किन मिल्दैन? अब आइन्दा रास्वपा भन्ने पार्टी चुनावबाट 2 सिट मात्रै आए नि, 136 सिट नेपाली काङ्ग्रेसले वा एमाले वा क्यान्टोनमेन्टको पार्टीले त्यो 2 सिटमा दुई नै जनालाई मन्त्री दिन्छु त सत्तामा आइज भन्दाखेरि पनि गए भने नि यो मलाई काम छैन। बहुमत पुग्छ भने सरकारमा जानुहुन्छ, होइन काङ्ग्रेस र एमालेलाई जोडेर 138 पुग्छ र सरकारमा जान्छु भनेर त्यो दिन पनि गयो भने नि खुट्टा भाँच्नुपर्छ रास्वपालाई।
नेपालीजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अहिले जेनजीको एउटा माहौल आएसँगै र सरकार पनि त्यही अवस्थाको बनिसके राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो बेला पनि एउटा स्टेक होल्डरको रूपमा लिएको छ र त्यो सँगसँगै उसको एउटा रास्वपाको एउटा चाहिँ नि एक किसिमको हल्लाखल्ल, रवि लामिछाने भित्र जेलमै र बेला बेला विभिन्न व्यक्तिले भेट्नु र पहिलेदेखि समर्थन गर्दै आएका विभिन्न व्यक्तिहरूको अवस्था हेर्दा भने जुन विश्वराज पोखरेल आज रास्वपा प्रवेश गरेर रविलाई अन्याय भएको छ, उहाँको न्यायको लागि लड्नको लागि म आएको हुँ र म लागेँ। अब रास्वपालाई जोगाउनुपर्छ, रास्वपालाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ, रविलाई पनि अन्याय भएको छ, अरू अरू छोडिनु हुँदैन, ऊ छोडिनु हुँदैन भन्ने हिसाबमा आज उनले कुरा गरेर एउटा चर्चित एआइजी विश्वराज, पूर्व एआइजी विश्वराज पोखरेल आज रास्वपा प्रवेश गर्नुभयो। तपाईँ विश्वराज पोखरेलले भनेका कुराहरू, पदमा विभिन्न किसिमका चाहिँ पैसाको बार्गेनिङदेखिका करोडौँका कुरा गरेका कुरा र आज उहाँ प्रवेश गर्दाखेरिको कुरालाई तपाईँ कस्तो लाग्छ भन्नुहोस्, विश्वराजले के गर्दैछ?
एउटा कुरो के छ भने हिजोका रिटायर कर्मचारीहरूको रिटायर लाइफमा कहीँ न कतै गएर थप लाभका पदहरू हासिल गर्ने अथवा पदमा बसिरहेका हुनाले र पद बाहिर हुँदाखेरिको छटपटाहट होला। त्यसले पूर्व सरकारी सेवा होइन सेवकहरू, सरकारी सेवामा सेवकहरूको भनौँ, प्रशासकहरू भनौँ, पूर्व प्रशासकहरू, यिनीहरू चाहिँ प्रशासकीय भूमिकामा बसिसके पछाडि होइन, जेसुकै भयो भने प्रशासकीय एउटा प्रहरी पनि त सरकारको एउटा अङ्ग न हो, त्यसको प्रशासनिक जिम्मेवारीमा एआइजी भने होइन, हामी प्रहरीको जिम्मेवारीको मात्रै मान्छे बन्दैनौँ, त्यसको व्यवस्थापकको रूपमा पनि लिनुपर्छ।
यी त प्रहरी प्रमुख हुन्।
र त्यस्ता व्यक्तिहरूको प्रवेश यो सामान्यतया उनीहरूलाई बानी लागिसक्या प्रशासक भएर बस्नु पाए पछाडि अनि प्रशासनिक पदहरू अथवा सार्वजनिक पदहरू धारण गरिराख्न पर्ने अथवा त्यहाँ बस्नुपर्ने इच्छा शक्ति हुँदो रहेछ, त्यही भएको होला उनीहरूको प्रवेश। एक, यो मैले जुन आरोप लगाएँ त्यो पूर्ण रूपमा सत्य पनि हुँदैन, किनभने हातगोडा चलन्जेलसम्म केही गरिराख्नुपर्छ भनेर हाम्रा बा आमाले पनि भन्छन् होइन। कुँडो पानी घना केही नसके भात पकाइदियो भने पनि घाँस ल्याउनलाई सुख हुन्छ नि त, आहार पकाउनु पर्दैन नि त। आमा भए पछाडि बा आमा भएपछि सजिलो हुन्छ, घरमा घरको ढोका लाग्दैन भन्ने चलन छ। हातगोडा चलन्जेलसम्म राष्ट्रको सेवा म गर्छु भन्नु नपाउने कुरो होइन, त्यसलाई स्वीकार्नु नि पर्छ, त्यो स्वीकार्नुपर्छ होइन।
त्यो स्वीकार्य
किनभनेदेखि मैले एउटा क्षमता राखेको छ, मेरो क्षमता अहिले अझै पनि म राज्यलाई केही गरिदिएर योगदान पुर्याउन सक्छु भन्यो भनेदेखि त्यो स्वागतयोग्य कुरै रहन्छ।
र उनी लगायत धेरै सयौँ व्यक्तिहरू आज राष्ट्रमा प्रवेश गरे।
एक सुन्नु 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 रासोपाको राम्रै छ।
हेर्नुहोस्, राष्ट्रपाको लहर बढ्दो क्रममा देखियो, कार्यकर्ता प्रवेश।
रासोपामा मेरो कमेन्ट एउटै छ, के छ भने रासोपा अब राष्ट्रिय पार्टीको रूपमा दिनुपर्छ, न कि व्यक्तिको रूपमा। आज प्रवेश गर्दाखेरि पनि रविमाथि अन्याय भयो हो, तर रासोपा प्रवेश गरे होइन, रविको पार्टीमा प्रवेश गरे भनेदेखि रविको मात्रै कुरा गरौँ, होइन रासोपामा प्रयोग गरे भनेदेखि रासोपालाई राष्ट्रिय पार्टीको रूपमा वैकल्पिक शक्तिको रूपमा त्यसलाई प्रस्तुत गरौँ, देश र जनताको चाहना बमोजिम। यी कुराहरूको एजेन्डा बोकिनुपर्छ। सम्भवतः नाइदा भन्दैनन्, तर यी कुराहरू पनि आउनुपर्छ। हिजोका व्यथितिहरू रासोपाले गर्दैन भन्नु पर्यो। जस्तो सुशीला श्रीमानले फेरि लिएर आएर पिएले श्रीमती नियुक्ति गर्यो भने जस्तो कुनै पनि रासोपाबाट नियुक्ति भएर आइसके पछाडि हुन त बेला बेला निर्णयहरू सुनिएका छन् हामीले, जस्तो अहिले समानुपातिकमा पहिला परेका मान्छेहरूलाई नराखौँ होइन, हामीलाई विमति छ, दरखास्त फारम लिनु त्यो कम्पनी होइन, होइन कम्पनी होइन, दलभित्र सहयोग गर्दाखेरि जस्तो ल मलाई काभ्रेको टिकट दिने रासोपाले भनौँ भने मसँग 25,000 नमाग बाबा, मैले काभ्रेको टिकट पाइसके पछाडि मेरा सहयोगी साथीभाइहरूबाट अथवा रासोपाकै काभ्रेका कार्यकर्ताहरूबाट मलाई निर्वाचनमा लाग्ने खर्च त लाग्छ, हिँड्नु पर्ला, गाडीमा हिँड्नु पर्ला, त्यो चन्दा उठ्दाखेरि 75% तैँले निर्वाचन क्षेत्रमा खर्च गर्न पाउँछस्, 25% चाहिँ संस्थागत रूपमा संस्थाको प्रवर्धन गर्नलाई लिएर आउनुपर्छ र संस्थाले तँलाई केन्द्रीय डकुमेन्टहरू तँलाई पनि उपलब्ध गराइदिन्छ। किनभने अब केन्द्रले पार्टीका घोषणापत्रहरू होलान्, त्यो त छाप्नु खर्च लाग्ला, पार्टीका झन्डाहरू होलान्, पार्टीका चुनाव चिन्हसहितका मतपत्रहरू होलान् होइन, अनि केन्द्रीय नेतृत्वका होइन पार्टीका विधानहरू होलान्। यिनीहरू त जनताको माझमा तेरो के छ भनेर लिएर जाँदाखेरि त त्यो त केन्द्रीय पार्टीले छाप्छ सबै एकनासले, त्यो छाप्नका लागि त्यो खर्च पनि तैँले हाल्नुपर्छ भन्यो भने यो मुनासिब हुन्छ। जस्तो मैले 1 लाख चन्दा उठाएँ भने 75,000 रुपियाँ पैसा निर्वाचनमा त्यहाँ लाग्ने ठाउँमा खर्च गर्ने, अथवा मैले 25 लाख रुपियाँ पैसा 30 लाख रुपियाँ पैसा उठाएँ भने होइन 7.5 लाख रुपियाँ पैसा राज्यलाई लिएर आएर 22 लाख रुपियाँ पैसा निर्वाचनमा खर्च भयो भन्न पाइयो।
होइन, यो कुरा त बुझेँ कि सुन्नु नेपालजी, जस्तै विश्वराज बुढीले आएर रविलाई अन्याय भएको छ, ऊ न्याय दिन आएको त्यो मुद्दामा लाग्ने उनको अभियानै त्यो क्लियर भनिदिनुहोस् न के होइन।
सुन्नुहोस् न, म दिन्छु, म भन्छु, म आउँछु, म आउँछु, म आउँछु, त्यहाँ आउँछु, तपाईँले तिर गर्नु क्लियर।
उनले त न्याय कानुन बुझेका मान्छे हो नि,
त्यो सुन्नु न सुन्नु, त्यसरी क्लियर भन्न थाल्यो भने त्यो पटमूर्ख भनिन्छ। हेर्नुहोस् है, त्यसरी त्यो क्लियर होइन।
उनी त्यसै गरी आयो त क्लियर भने रवि निकाल्न सक्दैन नि।
रवि लामिछानेलाई निकाल्ने यो अन्याय भयो, हाम्रो रविलाई छोडिदिनु पर्यो, यो शब्द बोल्ने हो भनेदेखि रासोपा क्लोज गरिदिनु पर्यो।
हो, विश्वराजको भनाइ त्यही छ आज,
सुन्नुहोस् न, त्यस्तो भन्ने हो भनेदेखि रासोपा क्लोज गरिदिनु पर्यो। कुनै एउटा व्यक्तिको लागि तमाम जनताको समस्या ठुलो कुरो हुँदैन, ठुलो कुरो हुँदैन। हेर्नुहोस्, त्यो व्यक्तिको अगाडि दल, दलको अगाडि राज्य, सुन्नु न, दलको अगाडि पक्नुहोस्, दलको अगाडि राज्य, दल राज्यका निम्ति राष्ट्रका निम्ति केही गर्नु पर्दाखेरि दलभन्दा माथि उठ्नुपर्छ।
तर राष्ट्र भनेकै रवि हो नि त, उहाँले बुझेको त्यो छ।
दलभित्रका साथीहरूका बिचमा केही पर्दाखेरि दलभन्दा माथि के साथीभाइहरूभन्दा माथि उठेर दलमा जानुपर्छ, दलको भविष्य हेर्नुपर्छ। अनि दलकोबाट साथीभाइहरू बिचमा आउँछ भनेदेखि आफ्ना साथीभाइहरूको पनि सङ्गठित रूपमा भइसके पछाडि आफ्ना एक अर्काको सहयोग पनि हुनुपर्छ। जस्तो परिवार र समाज, परिवार मिलेर होइन, परिवारभित्रबाट गाउँ, आफू आफूपछि परिवार, परिवारपछि गाउँ, समाज, समाज पछाडि राष्ट्र। यो यसरी त्यो जम्मैको त्यो कम्बिनेसन हुनुपर्छ।
अनि महरा निक्लिँदाखेरि रवि निक्लिन नपाउनु, महरालाई चाहिँ धरौटे निकाल्ने,
अब भन्नुहोस्, पक्नुहोस्, म भन्छु तपाईँलाई, म सबै आउँछु। अब रवि लामिछानेलाई निकाल्नुपर्छ भने विश्वराजले मात्र होइन, रासोपाले नै, पुरै रासोपाले कति लाख बराबर रकम 5 लाख, 10 लाख, 15 लाख, 20 लाख कति सकिन्छ राज्यले सार्वजनिक ऋण उठाएर है, राज्य कोषको बजेटको पैसाबाट होइन। प्रश्न हुनुहोस् फेरि तिमीहरूलाई बजेटको पैसाबाट भन्ला मान्छेले, बजेटको पैसाबाट होइन है, बिल्कुल होइन। सरकारले इजाजत दिएर सहकारी खोलिया हो नि त। सरकारको इजाजत प्राप्त र कानुनी वैधता प्राप्त गरेको ठाउँ भएको हुनाले जनता छोराले लिएर गएर पैसा राखेको हो नि त। हो कि यसलाई तपाईँले नाइ भन्न पाउनुहुन्न नि। नत्र भौचरको भरा कसैलाई पैसा त्यतिकै लिएर गएर दिए होइन नि, यो भौचर भए पछाडि मेरो सम्पत्ति हराउँदैन। त्यो विश्वास भएर पैसा जम्मा गरे हो नि त जनताले। त्यो विश्वास कसले दलाएको? सरकारले हो के सहकारी एक्लैले गरेर जुलाएको होइन नि। सहकारी कानुन न त राज्यको तत्कालीन अवस्थाको नीति नियम अन्तर्गत रहेर, नीति र नियम अन्तर्गत रहेर खुलेको संस्था हो नि त। त्यो भएको हुनाले त्यो 15 लाखसम्मको ऋण बचत पैसा फिर्ता गर। कहाँबाट पैसा लिएर हौ? सार्वजनिक ऋण उठाएर लिएर हौ। सार्वजनिक ऋण है, सरकार साँची बसेर ल्याउनु पर्यो। त्यो ऋण लिएर आएर त्यो बचतकर्ताहरूको पैसा फिर्ता देऊ, पहिला काम नम्बर 1। नम्बर 2, त्यो रकम सरकारले जिम्मा लिइसके पछाडि सहकारीबाट ऋण लिएर गएर तिर्न नसक्ने भएर डुबेका व्यक्तिहरूको ऋण मिना गर। त्यो मिना नि गर्नुपर्छ, गर्नै पर्छ। हेर्नुहोस् है, किन गर्नुपर्छ भने ठुला ऋणीहरूले पैसा खाएर गएका मान्छेहरूले चाहिँ जेल बसेर फच्याउने, जस्तो इच्छाराज 1 अरब 92 करोड तिर भनिएको छ, ऊ जेल बसेर फच्याउने, सुधीर बस्ने 7 अरब होइन, कसैका 16 अरब छन्। अब यिनीहरूको जेल बसेर उनीहरूले त्यो पैसा कटाउने गयो, जेल बसे पछाडि सजाय प्राप्त भयो, त्यसले पैसा तिर्नु पर्दैन, ऊ घर गयो, उसले अरबौँ लिएर गएर साइडबाट बाहिर लगाएर आफू सुरक्षित बसिया छ, उसले जेल बस्यो फचियो। जनता छोराको पनि जेलभन्दा बढी दर्दनाक अवस्था दुबई, कतार, मलेसिया कहाँ कहाँ पुगेर उनीहरूले यो देश छोडेर परिवार त्यागेर गएर पैसा कमायो नि त। जनता छोराले नि त्यो पैसा त कमाएको हो, त्यो कमाउँदाखेरि उनीहरूले नि परिवार त्यागेको छ नि त। यिनीहरूले जेल बस्नु ठुलो कुरो भएन नि त। जेल बस्दाखेरि खुरखुर जनताको पैसाले सुख पाउँदै जाने होइन, उनीहरू जति दिन जेल बस्यो त्यति दिन जेल जनतालाई रोगै नलाग्ने हो र? हो होइन नि। भने अब नियतवश नभई नियतिले का कारण, अर्थात् देशमा भएको भूकम्प, नाकाबन्दी, लकडाउन, आर्थिक मन्दी जस्ता चारवटा अनडाइभर्सियल रिस्क भन्छौँ हामी यसलाई कमर्सको भाषामा होइन। यो नियन्त्रण बाहिरका जोखिमहरूका कारणले, नियन्त्रण बाहिरका जोखिमहरूका कारणले, सो जोखिमका कारणहरूले ती जनताहरू डुबिया छन् र उनीहरू बिचल्लीमा परेर सुकुम्बासी बन्दैछन्।
त्यो रविले मात्रै खाएको भन्न खोज्नु भएको अनि?
होइन, मैले भन्न खोजेँ, पहिला सुन्नुहोस्, त्यो पैसातिर त्यसलाई मिना गरिदेऊ। अब यो मिना त्यो जनतालाई एउटा मिना गर, सार्वजनिक ऋण उठाएर बचतकर्ताको पैसा देऊ, कति लाखसम्म दिने है, फेरि राज्यलाई हैसियत हुनुपर्छ जम्मै देऊ भनेर 6 खरब हुन्छ, 6 खरब उठाऊ भन्दैन मैले, 3 खरब जति पैसा लिएर आयो भने यी जान्छन्। अब सार्वजनिक खातामा ऋण तिर्दाखेरि कम्तीमा 30 देखि 40% त्यो जनता ऋणमा डुबेको जनता छ नि, ऊ प्लसमा आउँछ, उसको खर्च गर्ने क्षमता बढ्छ, उसले राज्यलाई खर्च गर्दाखेरि प्रत्यक्ष वा परोक्ष रूपमा कर तिरेको हुन्छ। त्यो करबाट 30%, 35%, 40% सार्वजनिक ऋण तिर्ने कोषमा पैसा लिएर जाऊ। जनताको थप कर उठेको, अहिले हामी 11 खरब 80 अरब रुपियाँ उठाएका छौँ, आगामी साल 14 खरब रुपियाँ पैसा हाम्रो लक्ष्य प्राप्ति भयो भने 2 खरबको 30% अर्थात् 60 अरब रुपियाँ पैसा त्यो कोषबाट तिर। त्यो किनभने जनतालाई बचतको पैसा दिया हुनाले र ऋणी जनताहरूलाई ऋण मुक्त भएको हुनाले यसको पनि खर्च गर्ने क्षमता बढो, ऋण मुक्त भए पछाडि यसको पनि बचतको पैसा डुबेको पैसा घरमा आए पछाडि जनता छोराले त घरमा पैसा राख्दैन, त्यो त बजारमा जान्छ। बजारमा गएपछि बजार चलायमान भए पछाडि कर क्रिएसन हुन्छ, बजार चलेपछि कर क्रिएसन हुन्छ र राजस्व बढ्छ, अभिवृद्धि हुन्छ। अभिवृद्धि भएको राजस्व जम्मै त्यहाँतिर भनेन मैले, त्यसको 30 देखि 40% पैसा लिएर आएर त्योतिर एक। दोस्रो, ठुला बचतका ऋणीहरू छन् नि त, ठुला ऋण खानेहरू अथवा बदमासी गर्नेहरू सहकारीमा, उनीहरूलाई सबैलाई, रविलाई मात्र होइन, सबैलाई सहकारीबाट बाहिर निकालेर अहिले कति गर्न सकिन्छ त्यो तिर, त्यस पछाडि बाँकीको राजस्व बक्यौता सरह हुने गरी उनीहरूले टाइम राखेर तिर्न पाउने व्यवस्था मिलाइदेऊ। कुरो नम्बर 2 आयो। अब अहिले कतिपय सहकारीका सम्पत्ति छ कि छैन? कतिपय व्यक्तिहरूले ऋण लिएर गएर तिरेको छैन, कतिपय व्यक्तिहरूले सहकारीमा उठेको पैसाको 75%, 80%, 90% चलाएको छ, सो रकम लिएर गएर घर जग्गा व्यवसायमा हाल्या छ नि त। सम्पत्ति जम्मैको जम्मैमा खाएर दुई चारजना फटाहरूले निक्लिया होला नि, तिनलाई पुरै जेल राख, केही गर, सकियो। जीबी राई समातेर ल्याउन सकेन, नल्याउ ल मतलब भएन, पाउनुहोस्, नल्याउ मतलब भएन, पाउनु पाउनु तपाईँ रवि रवि नभन्नु न, म आउँदैछु त म।
अनि रवि मात्रै थोरै जाने होइन, विश्वराजको कुरो त त्यही हो के।
अब यो जम्मै गर्न सकिन्छ भने त्यहाँ केदार चौलागाई पनि जेल बस्नु हुँदैन। केदार चौलागाईले बाहिर निस्केर उसले हिनाबिना होइन 5 अरब गरे होला, उसले 2 अरबको उसको प्रपर्टी छ भने त्यो 2 अरब लिएर आएर सरकारलाई तिर्ने वातावरण बनाइदेऊ। सिबी लामाले होइन 5, 6, 7 अरब रुपियाँ पैसा तिर्न पर्ने छ, उसको प्रपर्टी अथवा राखेको ठाउँबाट लिएर आएर उसले तिर्न सक्छ, कति तिर्न सक्छ त्यो तिर भनेर त्यसलाई छोडिदेऊ। कान्तिपुर सहकारीबाट 20 लाखभन्दा बढी ऋण लिएर गएर राखेको मान्छे अर्को ऋण खाएको होला, मिना पाउने रकमभन्दा बाँसतिरको रकमहरू त्यसले टाइम लिएर तिर भन्नुहोस्। यो तिरे पछाडि बाँकीको 60% पैसा यसरी उठाउनुहोस्, किनभने यहाँ 100% पैसा छैन, राज्य बाध्य हुन्छ, त्यो तिर्नुपर्छ। किनभने सहकारीमा बिग्रिया जति पैसा उनीहरूसँग थियो भने आज सम्पत्ति बेच्दा र रापसाप हुने कन्डिसन थियो भने सहकारीमा समस्या आउँदैन थियो, बुझ्नुभयो नि त। किनभने लेनाभन्दा देना बढी भए पछाडि मान्छे डुब्ने हो, मान्छे जसरी डुब्छ त्यसै गरी संस्था पनि डुब्ने हो। जसको होइन सम्पत्तिभन्दा दायित्व बढी हुन्छ, त्यो दायित्व बढी भए पछाडि उसलाई टाट पल्टिएको घोषणा गरिन्छ। हो, टाट पल्ट्यो नि त ऊ, टाट पल्टेको हुनाले यो यसरी मैले कसलाई भने आज सिबी लामा पनि झिक, यो हाम्रो ऋषिपत्नी पनि निकाल होइन, त्यस पछाडि गएर धने गुरुङ पनि लाई सफाया देऊ। अनि अर्को त्यो के छ, हाम्रो इच्छाराज तामाङ छ भित्र बसेको, त्यसलाई पनि झिक, उसको पनि त सिभिल होम्समा सम्पत्ति छ नि त, सहकारीको पैसा पो फिर्ता गर्न नसक्या। सुधीर बस्नेतलाई जसरी नसिद्ध्याउ क्या, सुधीर बस्नेतको सम्पत्तिले तिर्न पुग्ने नपुग्ने सम्पत्ति थिएन क्या सुधीर बस्नेतसँग। भेगा सिटी थियो होइन, अनि यता भिलेज थियो, अर्को गोठाटारतिरको अर्को भिलेज थियो, अर्को ठाउँमा जग्गा किनिराखेको थियो। यो बैङ्क र यताउति गरेर उसलाई त काम गर्न नदिएर जम्मै डुबाइयो नि त। आखिर ओरिएन्टल सहकारीको बचतकर्ताले पैसा पनि पाएन, सुधीर बस्नेतसँग सम्पत्ति पनि रहेन नि त। उसले बेचबिखन गरेर कमाउने वातावरण पनि रहेन। अब तिनटै नरहे पछाडि यहाँ त तिनटै सिद्धियो, ओरिएन्टल सहकारी पनि सिद्धियो, सो सहकारीमा राख्ने बचतकर्ता पनि डुबे, अनि त्यस सँगसँगै यो सञ्चालक पनि डुब्यो। यो तिनटै डुबाउने काम नगर, यिनीहरूलाई पनि झिक। यो झिक्नको लागि मैले भने त्यो लिएर आऊ, उनीहरूसँग उठ्ने पैसा लिएर आऊ, 60% त्यहाँबाट उठाएर तिर्देऊ, 40% सरकारी ऋणबाट तिर्देऊ। यो पैसा तिर्ने हो भने अब सहकारी फेरि राख्ने कि नराख्ने भन्दा सहकारीका 51 फाइदा छन् भने सहकारी राखौँ, नभए सहकारी जतिको सहजीकरणले जनताले ऋण पाउने गरी वित्तीय संस्थाहरूलाई राज्यको बखबाट यो शीर्षकमा तैँले खर्च गर भनेर बजेट दिउँ, त्यही बजेट अन्तर्गतबाट 2% 3% ब्याजमा 10 लाख 15 लाखसम्म काम हेरेर त्यो पैसा दिउँ। होइन भने सहकारीलाई नै अब आइन्दा चल्दाखेरि तेरो सहकारीको पैसा लिएर गए पछाडि किसानले लगेको छ भने खेता आलु हुनुपर्छ, गोठा बाख्रो हुनु, पाठो बाख्रो पाठो गाई भैँसी के हुनुपर्ने हो त्यो हुनुपर्छ। किराना पसलले लिएर गएको भयो भने किराना पसलमा सामान हुनुपर्छ, कि बैङ्कमा ऋण हुनुपर्छ, कि त्यो उहाँ ऋण चुक्ता भएको हुनुपर्छ, कि त्यहाँ सामान हुनुपर्छ, होइन। अनि 20 देखि 25% पैसा भनेको चाहिँ कस्तो पैसा हो भने मान्छेले विवाह बटुल सामाजिक कार्यहरू गर्दा, औषधि उपचार गर्दा जसको सामग्रीहरू देखिँदैन। औषधि उपचार गर्न गएको बेला पसल हुन्छ, औषधि उपचार गर्न लिएर गएको पैसाबाट खेता आलु हुन्छ, प्याज हुन्छ, धनियाँ हुन्छ, हुँदैन। त्यो नभएकोलाई उसले अन्य भोलिको दिन कमाएर तिर्न सक्ने गरी त्यो वातावरणलाई 20 देखि 25% पैसा त्यहाँ लगानी गर। जुन कुराहरू सहकारीका नाफा अथवा केही कमाइबाट त्यसलाई भोलि त्यसको क्षतिपूर्ति हुँदाखेरि इन्सुरेन्सहरू केही राखेर, लोनमा इन्सुरेन्स राखेर त्यसलाई फरफारक गर्न सकिन्छ ताकि संस्थालाई अप्ठ्यारो पर्दैन। यसरी 51% फाइदा छ भने, होइन घाटा छ भने छाला जुत्ता कारखाना बेच्न हुन्छ, सहकारीलाई कोल्याप्स गरिदिनु हुँदैन, गर्दै हुन्छ नि। हो, यति गरिसके पछाडि अब त्यसपछि मात्रै रवि लामिछानेलाई त्यो केदार चौलागाई, सिबी लामा, इच्छाराज सबैलाई छोड भन्दाखेरि यिनलाई छोडे पछाडि रवि बाँकी रहन्छ बाहिर, भित्र रविलाई राख्नु जरुरी छ। हो, यो निकाल। रासोपाले यो मोडालिटी अपनाएर जानुपर्छ। यसले के गर्छ, राज्यलाई यसबाट क्षति हुँदैन। किन क्षति हुँदैन भने जनतासँग खर्च गर्ने क्षमता भयो भने र जनता होइन धनी भयो भने राज्य बलियो हुन्छ। हो, पृथ्वीनारायण शाहको उपदेश चाहिँ पढ्ने, लेखे कि लेखेनन्, भने कि भनेनन् त्यो थाहा छैन। पृथ्वीनारायण शाहको उपदेश भन्ने प्रजा बलिया भया दरबार बलियो हुन्छ भनेर भनेको छ भनेर त्यो चाहिँ तपाईँ हामी मान्छेलाई सिकाउँदै हिँड्ने। अहिले प्रजा सुकुम्बासी बन्दै गएको बेला त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने अभियान चाहिँ राज्यले किन नचलाउने, किन नचलाउने हो? यो लिएर जाऊ। जस्तो 3 खरब रुपियाँ सार्वजनिक ऋण उठायो भने र बचतकर्तालाई पैसा फिर्ता दियो भने त्यो पैसा एक वर्षभित्र सरकारको खातामा राजस्वको नामबाट 3 खरब रुपियाँ आइपुग्छ। एक वर्षमा त्यो 3 खरब रुपियाँ पैसाले राष्ट्र बैङ्क आउने र जाने गर्दा 4 पटकसम्म टर्नओभर गर्छ। 4 पटक एउटा नोट 4 पटक नेपाल राष्ट्र बैङ्क आइपुग्छ भन्ने अहिलेको आँकडा। तपाईँले घर राख्या दुईवटा चारवटालाई गफ गरिन, कसले लिएर गएर 1 लाख 2 लाख राख्यो, आर्जोले राख्या, जिङ्गरले राख्या, प्रचण्डले राख्या, त्यो पैसालाई कोही हिसाब नगर्नुहोस्। तर मार्केटमा टर्नओभरमा भएको पैसा पब्लिकसँग 20 पटकसम्म आउजाउ गर्ला, बैङ्कमा त्यही पैसा जान्छ, बैङ्कबाट त्यही पैसा लान्छ नि त पब्लिकले। यसो गर्दाखेरि पनि राजस्वका नाममा र रिपोका नाममा होइन, ट्याक्स र राजस्व र रिपोका नामबाट अथवा वैदेशिक सञ्चितको घटेको नाममा, जस्तो अब हामीले के गर्छौँ, विदेशबाट एलसी खोल्यौँ, एलसी खोले पछाडि हामी विदेशमा पैसा यहाँबाट पैसा नोट बोकेर लिएर गएर तिर्दैनौँ, हाम्रो विदेशी सञ्चित घट्छ। विदेशी सञ्चित उतापट्टिबाट एलसीको पेमेन्ट विदेशलाई गर्दा, बाहिरको देशलाई गर्दाखेरि यो देशमा भएको तपाईँको र मेरो नोट राष्ट्र बैङ्क जान्छ। जस्तो मैले छोरीलाई 5 लाख रुपियाँ पैसा पठाएँ भने म बैङ्कमा गएर मेरो खाताको 5 लाख रुपियाँ पैसा डिडक्ट गर्छु र मेरो छोरीको खाताको लागि मैले यहाँबाट ट्रान्सफर गर्छु पैसा। कहाँ? मेरो छोरी बसेको देशमा। मेरो छोरी बसेको देशमा गर्दाखेरि त्यहाँ मेरो छोरीले भुक्तानी के पाउँछ? $5,000 पाउँछ उहाँ। त्यो कहाँबाट पाउँछ? होइन, स्ट्यान्डर्ड चार्टर बैङ्क अथवा वर्ल्ड बैङ्कको इन्टरनेसनल मनिटरी फन्ड अन्तर्गत त्यसको समाजस्य गर्नेबाट जान्छ। अब यो 5 लाख रुपियाँ पैसा मेरो त्यहाँ जाँदा छोरीको हातमा पऱ्यो नि त, विदेशी सञ्चित घट्छ, त्यो 5 लाख रुपियाँ पैसा चाहिँ राष्ट्र बैङ्क जान्छ। हेर्नुहोस्, जति विदेशी सञ्चितहरूबाट एलसी तिर्यो त्यति बराबर पैसा भित्र जानुपर्छ, जति सञ्चित जम्मा हुँदै गयो त्यति रकम बाहिर निस्किनुपर्छ, राष्ट्र बैङ्कबाट हाम्रा खातामा, के बैङ्कबाट हाम्रो हातमा आइपुग्नुपर्छ। पैसाको खेल्ने कुरो त्यो भयो। त्यो हुँदाखेरि मैले भनेको यसरी घुम्दा 4 पटक घुम्छ, 4 पटक देशमा पैसा पुग्दाखेरि छ नि 3 पटक 2% कर मात्रै हो नि त, 3% कर, त्योभन्दा बाहेक 97% पैसा त त्यो पैसा त सरकारको कर भएन नि त, राष्ट्र बैङ्क त छिरो तर करको रूपमा छिरेन। तर यो 3 पटक यसरी 4 पटक पैसा जाँदाखेरि 3 पटक निक्षेपको रूपमा जान्छ भने 1 पटक राजस्वको रूपमा राष्ट्र बैङ्क छिर्छ। राजस्व उठेको पैसा सरकारको ऋण हो, सम्पत्ति होइन, कमाइ होइन।
सम्पत्ति।
त्यो पैसा 3 खरब जनताबाट गएर एक वर्षभित्र जनताको जम्मै ऋण मुक्त गराएर त्यो 3 खरब राज्यमा आउँछ भने किन राज्यले नतिर्ने
ठिक छ, यो योजना हो भने राजनीतिक कुरामा रास्वपा अब्बल हुन लागेको हो, यस्ता यस्ता व्यक्तिहरू प्रवेश गरिसकेपछि भनिदिनुहोस्।
हो? यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने यतिखेर होइन त्यो त होइन, रासोपाले त खोजिनु, जो राजनैतिक दलको चुनावभन्दा अगाडि जतिसुकै मान्छे प्रवेश गर्छ, जति सङ्ख्या बढ्छ।
विश्वराज पोखरेल जस्ता व्यक्ति आउँदा खुसी भएको छ रास्वपा अहिले।
त्यति राम्रो हो।
रन्जुहरू पनि सबै गइसक्यो, समीक्षा बास्कोटा र बीबीसी सजा पनि सबै गयो।
सुन्नुहोस् न, या सुन्नुहोस् न, अप्टिमम पपुलेसन भने के हो भनेर हामीले पढ्नुपर्छ कि पपुलेसन भन्ने ठाउँमा कहिलेकाहीँ बुढाबुढीलाई पढाउँदाखेरि सानो साना होइन थोरै थोरै भयो भने मलाई ज्ञान छ। अप्टिमम पपुलेसन भनेको आदर्श जनसङ्ख्या कस्तोलाई भनिन्छ भने राज्यको इन्कम र जनताको अवस्था सङ्ख्या बराबर भयो, रोजगारी पनि बराबर ट्याक्कै पाउने, सबैलाई रोजगारी नि पुग्ने, सबैलाई खाना नि पुग्ने, यस्तो भयो भने यसलाई अप्टिमम पपुलेसन भन्छ होइन, आदर्श जनसङ्ख्या। यो काहीँ पनि पाइँदैन विश्वमा, कहिले पनि पाइँदैन के। जम्मैलाई जागिर, जम्मैलाई कमाइ, जम्मैको बचत, जम्मैलाई खर्च, त्यो हुँदैन। अप्टिमम पपुलेसन त्यो भन्छ। यसलाई मैले किन उदाहरण दिएँ भने यो अप्टिमम पपुलेसन कतिलाई चाहिँ भन्ने भन्ने कुरा समय अनुसार फरक पर्छ। युद्धको बेला र निर्वाचनको बेलामा जनसङ्ख्या बढी चाहिन्छ,
त्यो त आवश्यकता भयो,
हो बढी चाहिन्छ। अनि त्यो खर्च गरेर रोजगारी दिने बेला जनसङ्ख्या कम चाहिन्छ, राज्यलाई व्यवस्थापन गर्ने बेला जनसङ्ख्या कम भए राम्रो आयो भने पछाडि यतिखेर निर्वाचनको बेलामा अप्टिमम पपुलेसन के हुन्छ, हाई हुन्छ।
समय परिस्थिति अनुसार कुरा आयो। त्यही त
त्यो बेला विश्वराज जस्ता मान्छेहरू सयौँजना राष्ट्रमा प्रवेश गर्नु राष्ट्रपका लागि खुसीको कुरो हो, खुसी होइन, एकदम खुसीको कुरो हो।
यता कुलमानहरू पनि त एक भइरहेछन् नि, रिमा विश्वकर्माहरू कुलमानहरू आज
एक हो। मैले अहिले पछिल्लो चरण शेरचन्द्र ओलीलाई त मैले अति भयो भनेर व्यापक मुख छोडी, यो चाहिँदैन भनेर भनी।
धेरै नबोल्नु बोलिसक्यो।
अहिले उनीहरू नै हाबी हुँदै गर्दा तिनका लागि प्रतिस्थापन गर्ने व्यक्तिहरू उनीहरू चाहिँ जनताले विश्वास गरेका व्यक्तिहरू एक ठाउँमा आइदिएदेखि राम्रो भनेर हामीले भन्यौँ। आम जनताको चाहना त्यो हो नि त। हामीलाई एकपटकलाई भोलि कुलमान कस्तो हो, फटा हो कि सत्य हो, रवि सत्य हो कि खराब हो, भोलिको लागि हर्क साम्पाङ ठिक छ कि छैन, यो भोलि बहस गरौँला। तर आजको आवश्यकता भनेको यो 35 वर्षदेखि कन्टिन्यू राज्य दोहन गरेर राज्य सत्ताको दुरुपयोग गरेर संविधानलाई नै वैधानिक सामन्तवादको दस्तावेजको रूपमा परिणत गर्ने व्यक्तिहरू यिनको व्यवस्थापन गर्नु पर्यो, यिनलाई साइड लाउनु पर्यो, यिनलाई पन्छाउनु पर्यो, सुकेका बिरुवा हाँगा बिरुवाहरू हटाउनु पर्यो, होइन, काम नलाग्ने बोट बिरुवाहरू झिक्नु पर्यो। खेती गर्ने भए पछाडि झार त पन्छाउनु पर्ला नि त, वस्तुलाई घाँस खुवाउँदा तिनलाई त झार काम लाग्छ, तर बाली उत्पादन गर्दा दिन त झार काम लाग्दैन भने राष्ट्र निर्माणमा यी झारलाई यी झार फाल्नुपर्छ। झार फाल्नलाई तिमीहरू एक हुँदैनौ भने तिमीहरू फटा हौ, मैले भने यही हो। एक हुनु पर्यो नि त यतिखेरको आवश्यकता।
भने कुलमान अझै पनि राष्ट्रसभामा जान सक्छ नि त,
ठिक छ हो, रासोपामा कुलमान पनि जाउन् होइन, उनको व्यक्तिगत चरित्र हिजोको दिन म त हेर्दैन, रवि लामिछानेको हिजोको के हो भने हिजोको हामीलाई थाहा छ त होइन, हिजोको फटा हो, हिजोको चाहना राखेका मान्छे हो, सुन्नु न सुन्नु, फटा हो होइन, हिजोको मान्छे ऊ हो, तर राजनैतिक रूपमा आउनुभन्दा अगाडि ऊ पनि त व्यक्ति हो, उसको जीवनले त खुसी खोजो, सुखी खोजो होइन।
सबैलाई थाहा छ। तर जनताले पार्टी बनाइदिए
हामी गाली गर्न पाउँछौँ, नपाउने होइन। एउटी श्रीमतीको घर बिग्रियो, दोस्री लिएर आयो, रविको मात्रै पर्या हो र, रविको मात्रै पर्या हो र, व्यवहारिक कुरा सुन्नु न, रविको मात्रै पर्या हो र, ल रविले दोस्रो लिएर आएन, तेस्रो गयो, चौथोमा गयो भन्यौँ।
होइन, त्यो व्यवहारिक कुरा भए
अब यसा हामीले के भन्छौँ भनेदेखि ए जतिवटी बिगारे पनि छोड्दै लिएर जान्छ, यो चाहिँ खराब हो कि भन्न त पायौँ नि, त्यति त पाइयो नि हामीले। तर यो उसको राजनीति गर्दाखेरिको होइन, हिजोको पृष्ठभूमिको व्यक्तिगत कुरा।
व्यक्तिगत कुरा हो त्यो।
हिजो उसलाई नेपालमा उसलाई सुख चाहिएको थियो, कमाइ चाहिएको थियो, राज्यको सेवाभन्दा पनि परिवार पाल्न पर्नेलाई समस्या थियो, उसले सुख पाउने देश अमेरिका रोज्यो। तर आज आएर ऊ अमेरिका रोजेर होइन देश र जनताको निम्ति काम गर्छु भनेदेखि वर्चित तैँले गर्न पाउँदैनस् त भन्न पाइन्न नि, पाइन्छ? मेरो प्रश्न भनाइ छ पहिले चार कुरामा मेरो रविसँग अहिले पनि विमति छ। भरे भोलि भेट्नलाई मलाई धेरै साथीहरूले जाउँ भनिन्छन्, गएँ भने पनि म चारवटा कुरामा यो अक्षम्य अपराध तैँले गरेकै हो भन्छु। म चारवटी श्रीमती लिएर आएको अपराध भन्दिनँ, चारवटा अपराध तैँले गरे हो भन्छु। एउटा, शेरचन्द्र ओलीलाई नो not eigen भनेर 1 सेकेन्ड किन भनिस्? दोहोऱ्याएर ओलीको लैलैमा लागेर ए नजा सरकारमा भन्दा भन्दै किन गइस्? मलाई सहकारीमा गएर जिमी राईसँग किन पार्टनरमा बसेर ग्यालेक्सी फोके किन चलाइस् भन्दिनँ म।
त्यतिखेर तलब खान पर्ने त्यो प्रस्ताव आयो, गयो, तलब खान गएको नि त्यो हो। जाहिर खान, परिवार पाल्न जाहिर खानुपर्छ। मैले व्यापार गर्ने, मास्टर जाहिर खाएँ, मास्टर जाहिरले पुगेन व्यापार गर्न आएँ, छ नि त अरू। अहिले आएर राज्यको बारेमा कुरा गर्छु भने पछाडि ऊ किन गइस् भन्दिनँ म, तर यो दोस्रो पटक यिनीहरूसँग किन गइस् यो भन्छु म। अर्को, रवि लामिछानेलाई त्यो अधिकार थिएन जुन हिजोकाले जे गरे त्यही गर्नुभन्दा अगाडि भन्नु पर्थ्यो है, भन्नु पर्थ्यो। किनभने जुन व्यतिथिका विरुद्ध हामीले विकल्प भन्यौँ, विकल्प भने मान्छेले के गर्नुपर्छ भने पहिलाको व्यतिथि चाहिँ गर्नु हुँदैन है, होइन।
दोहोऱ्याउनु हुँदैन।
जस्तो ज्यानमारालाई लिएर गएर जेल हाले, सरकारले ज्यानमारालाई जेल हालेको मरेको मान्छे फिर्ता हुन्छ भनेर जेल हाले होइन, अर्कोले नमारोस् भनेर जेल हाले हो नि। यो त सत्य तथ्य त यो हो नि। जेलमा गएर मान्छे ज्यान मारे पछाडि जेल बस्नुपर्छ, समाजमा इज्जत हुँदैन, तैँले जेलमा जिन्दगी बिताउनु पर्छ। किन उनलाई जेलमा राखेर त्यो मान्छे अर्को फिर्ता हुन्छ भनेर राख्या होइन, मरेको मान्छे फिर्ता हुन्छ भनेर राख्या होइन। अर्कोले अर्कोलाई नमारोस्, मर्नेको हविगत, मर्ने मरेर जान्छ, बाँच्नेले जेल बसेर जेलको हावा खान्छ भन्नका निम्ति कारबाही गरिएको हो। त्यो भएको हुनाले रवि लामिछानेले शेरचन्द्र ओलीले जे गर्यो त्यही गर्ने अधिकार छैन।
तर अब सुध्रिन सक्लान् रास्वपामा।
सुन्नुहोस्, सुध्रिनलाई यसको क्लियरेन्स चाहिन्छ नि, चाहिन्छ। भोलि बिहान रासोपाले परिवारजनको मान्छेलाई अवसर आउँछ, अवसरमा परिवार राख्छ भने रवि लामिछाने किन चाहियो हामीलाई? जसले चलाएको त्यो चलाइहाल्थ्यो नि, भइहाल्यो नि, हामीलाई चाहिएन नि। जस्तो सुशीलाको निम्ति हामीले अहिलेको त्यो स्वकीय सचिवलाई पिए पर्सनल एजेन्ट राख्या भनेको थियो, अर्काले घुस खायो भने पछाडि त्यो घुस खाएको ठाउँको हो, अर्काले क्रसर बन्द गरेर खोल्न लायो, उसले पनि त्यसै गरी खोल्न लाउने, यो काम हुँदैन है। त्यसबाट बन्द गर्नुको औचित्य पुष्टि गर्नुपर्छ, खोल्नुको उपलब्धि देखाउनुपर्छ। हाम्रो भनाइ यो चारवटा कुरामा मलाई विमति छ। मैले अघि भने नि, रवि लामिछानेलाई यी चार कुराहरू देखाउन सकेन सरकारले भने म सरकारले 15 वर्ष कैद राखे पनि रवि लामिछानेलाई सहकारी ठग भन्दिनँ म। पैसा खाएकै भए पनि, लिएर गएर चुनावमा खर्च गरेकै भए पनि उसले ऋण लिएको छ कि छैन मागेर, आफैले माग फारम पेस गरेको छ कि छैन, माग फारममा सिग्नेचर छ कि छैन, ऋण लिने भनेरको ग्यालेक्सी फोकेको बोर्ड बैठकबाट लोन लिने मिटिङ बसेर मिटिङबाट पारित गर्दाखेरि सिग्नेचर गरेको छ कि छैन, सही गरेको छ कि छैन, ऋण लिएका दिन उसको खातामा पैसा आएको छ कि छैन, यो चारवटा कुरा छैन भने 15 वर्ष सरकारले जेल राखे पनि रवि लामिछानेलाई सहकारी ठग म भन्दिनँ। चाहे उसले 10 करोड होइन 20 करोड रुपियाँ पैसा, 65 करोड मध्ये 25 करोड आफैले एक्लै खाएको भए पनि म भन्दिनँ। किनभने दोषी हुनलाई यो चारवटा कुरा चाहिन्छ। यदि यी चार चिज छैन भने, सरकारले चार चिज छैन भने जेल हाले पनि म पत्याउनेवाला छैन। तर यी चार चिजमध्ये एउटा चिज मात्रै छ, सरकारले भोलि बिहानै छोडो भने पनि मेरो लागि रवि लामिछाने सहकारी ठगै हो।
यतापट्टि त्यसमा चुनावको माहौल छ, हेर्नुहोस् है, चुनावको माहौल छ, आइसक्यो म्यादी प्रहरीको भर्ना भन्ने कुरा हल्ला आइसके, अनेक सरकार तयारीमा छ, सम्भावना बढेर गयो चुनाव हुने
सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि अहिले नेपाली काङ्ग्रेसको अनिर्णयको अवस्था र नेकपा एमालेमा होइन फुर्ती जति गरे पनि कुरो त उही त हो नि होइन। एउटा दोस्रो कुरा यसले, तेस्रो कुरो वैकल्पिक शक्ति नदेखिएपछि यो निर्वाचनमा प्रतिनिधि सभालाई पुनर्स्थापना भन्दा चुनावमा आफू मिलेर गएर काङ्ग्रेस र आफू मिल्ने, दुईजना मिलाएर कम्तीमा स्पष्ट बहुमत आफूले राखेर अनि त्यस पछाडि गएर यी झिना मसालालाई फालेर हामी राज्य सत्तामा बसेर जेल जानबाट जोगिने भनेर काङ्ग्रेस र एमालेलाई आफूलाई बहुमत आउने कन्डिसन भयो भने यिनीहरू चुनावमा जान्छन्, हुन्छ।
र चुनाव हुन्छ।
तर अहिलेसम्म एमाले र काङ्ग्रेसको कोर टिममा केन्द्रीय समितिमा अथवा सचिवालयमा चुनावमा गएर म ग्यारेन्टी जित्छु भन्ने मान्छे छैन। त्यसकारण यिनीहरू चुनाव भान्ने पक्षमा छन्। मलाई विश्वास छ 95% काङ्ग्रेस र एमाले बाहिर निस्केर जेसुकै बोले पनि भित्रभित्र चुनाव हुन नदिने षड्यन्त्र रच्नेका छन्।
यिनीहरूले त्यसो गर्दैछन्।
म रवि लामिछानेकोमा भोलि बिहान गएर कुलमान हर्क यो यिनीहरू जम्मै छन् नि अहिले नयाँ नयाँ भनेका दलहरू, त्यस पछाडि गएर केही हामीहरू जस्ता अभियन्ताहरू सबै हिजोको विश्वराजहरू यताउति देखिया जस्तो, अमरेश कुमारहरूले भेट्न आए जस्तो, सुनिल शर्माले होइन रहर गरे जस्तो, यस्तो माहौल बन्यो भने लेखेर राख्नुहोस्, ज्यान गए पनि काङ्ग्रेस र एमाले यो देशमा चुनाव हुन 21 गते दिँदैनन् र कुनै पनि हालतमा यिनीहरूको बल बुदा र पहुँचले भेट्यो भने संसद पुनर्स्थापना गराएरै छाड्छन्, गराएरै छाड्छन्।
यो कुरा स्योर
यो एकदम कन्फर्म ढुक्क छ, ढुक्क छ। रास्वपा यदि 5 सिटमा झर्छ भने ग्यारेन्टी यिनीहरू 21 गते होइन ढिला हुन्छ भ्याइन्छ यार, पुसको 27 गते गरिदिउँ भन्न बेर लाउँदैन, लाउँदैन नि। यिनको नेचर त हामीलाई थाहा छ नि त। यिनीहरूको निज स्वार्थको निम्ति यिनीहरू त्यो अनुसार अभिव्यक्ति र बोल्नलाई, आफूले बोल्न नमिले बोल्ने मान्छे छ नि त। ओलीले बोल्न नमिले सूर्य थापा भन्छ, उसको मुख चढ्ने मान्छे कार्यकर्ता नियुक्ति गरेर राखेको छ त, सल्लाहकार राखे र मुख चढ्नलाई कार्यकर्ता राखे नि। हो हो हो। त्यसकारण मैले अहिले के भन्दैछु भने रास्वपाको रवि लामिछानेलाई होइन मा सबैको सहमति जुट्छ भने अहिलेलाई पुराना शेरचन्द ओली फाल्नका निम्ति, यिनलाई साइजमा ल्याउनका निम्ति अपरिहार्यता त्यहाँ शत्रुको शत्रु पनि मित्र हुन्छ भने जस्तो ओलीले दुर्गा प्रसाईलाई किन समातिस् भनेर सुशीलालाई अम्लो डढाउनु हुन्छ भने बोधराजले रवि लामिछानेलाई यिनका विरुद्धमा रविको पार्टीले जितोस् भन्न किन मिल्दैन?
त्यो मजाले पाइयो।
पाइएन, मजाले पाइयो नि। हो, रविले मलाई दिन्छ केही लिन्छ केही भन्नेसँग मतलब छैन, मेरो जहिले पनि विमति रहन्छ। अब आइन्दा रास्वपा भन्ने पार्टी चुनावबाट 2 सिट मात्रै आए नि, 136 सिट नेपाली काङ्ग्रेसले वा एमाले वा क्यान्टोनमेन्टको पार्टीले त्यो 2 सिटमा दुई नै जनालाई मन्त्री दिन्छु त सत्तामा आइज भन्दाखेरि पनि गए भने नि यो मलाई काम छैन।
हस् न्यौपाने, हस्
अर्को कुरो 100 सिट लिएर आयो हो, काङ्ग्रेसले 38 थपिदिने भयो, काङ्ग्रेसका 40 आए, काङ्ग्रेसले रविलाई प्रधानमन्त्री स्वीकार र 38 दिन्छु भनौँ भने त्यो पनि लिनु हुँदैन। एमाले 42 थप्छु म प्रधानमन्त्री तखा भनौँ त्यो पनि लिनु हुँदैन। 100 सिटमा यदि नयाँ अन्य दलहरू सहित बहुमत पुग्छ भने सरकारमा जानुहुन्छ, होइन काङ्ग्रेस र एमालेलाई जोडेर 138 पुग्छ र सरकारमा जान्छु भनेर त्यो दिन पनि गयो भने नि खुट्टा बाँच्नुपर्छ। रास्वपालाई विपक्षमा बसेर आवाज उठाउने हो, बहुमत आएका दिन सरकारमा जाने, कोaliसन गभर्मेन्ट गर्नुपर्छ भने शेरचन्द ओली बाहेकको शक्तिसँग मात्रै कार्यगत एकता हुन्छ, होइन भने बरु 83मा फेरि चुनाव होस्, तिनीहरूसँग मिल्नु हुँदैन। यो प्रण गरेर जनतासँग जानुपर्छ रास्वपा।
हस् हस् न्यौपाने, हस्।
हस्त, नमस्कार।